नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो अर्को भ्लगमा। के छ खबर, सन्चै हुनुहुन्छ? I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै होइसिन्छ भन्ने विश्वास अनि आशाको साथ मैले फेरि पनि हजुरहरूको सामने अर्को भ्लग लिएर उपस्थित भइसकेको छु। हजुरहरूले चाहिँ पहिलोपटक मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने म चाहिँ बिना चन्दा सिंह डेली भ्लग लिएर आउने गर्दछु। र आज पनि हजुरहरूको सामने अर्को भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अहिले नै गएर एउटा सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। साथीहरू, आजको भिडियोमा खास के छ भने आज चाहिँ मैले मनी बुके बनाउँदैछु। मनी बुके हजारको हो, हजारको चाहिँ 100को नोट हालेर हजारको मनी बुके बनाउँदैछु। र अर्को कुरा त्यो चाहिँ अहिले एकछिनमा देखाउँछु। साथीहरू, यो चाहिँ मसँग 4 पिस बाँकी रहेको छ। यस्तो चार, यस्तो सानोमा यो 300मा, 350मा बेचेको यो बुके अब चाहिँ मैले 200मा, 200मा दिँदैछु। यदि हजुरहरूलाई चाहिएको छ भने छिटो छिटो अर्डर गर्न सक्नुहुन्छ। मसँग चाहिँ अहिले यो चारवटा मात्रै बाँकी छ। र मैले अरू यस्तो क्युट क्युट सानो पट बनाएको छु। यस्तो क्युट क्युट हजुरहरूलाई चाहिएको छ भने अर्डर गर्न सक्नुहुन्छ। हेर्छु न, वाउ कति राम्रो। एउटा कता खसेछ, यता खसेछ। चाहिएको छ भने अर्डर गर्न सक्नुहुन्छ है। अब चाहिँ मैले मनी बुके बनाउँछु। यस्तो लाली गुराँसको किरिङ पनि छ। टन्ट म चाहिँ कहाँ गएछ यो चाहिँ बाँकी नै छ अरू, तर खासमा मैले चाहिँ आज मनी बुके बनाउने नै निर्णय गरेँ। यहाँ राख्न पर्यो माथि माथि। ओ ओ काँटाहरू पनि छ, चाहिएको छ भने। खस्यो भैमा, खस्यो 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 खस्यो। ए हाल्नु पर्यो। यो चाहिँ रोज राख्नुपर्छ कि बिचमा एउटा रोज पनि राखिदिनु पर्यो भन्ने अर्डर छ। त्यही भएर यो दुईटाको सहायताले मैले चाहिँ मनी बुके बनाउनु पर्ने हुन्छ। पैसा पनि लिएर आउँछु। सो मनी बुके बनाउँदैछु। चो खुट्टा निदायो। सुरुमा त मैले के गर्नुपर्छ भनेपछि रोज कतिवटा राख्दा ठिक होला, एउटा नै राख्नु पर्यो होइन पहिला। टु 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 मैले चाहिँ यसरी बेरेर सकेँ। एउटा रोजको लागि हो नि त। अनि यसरी झिक्न पर्यो, झिक्न पर्यो। यस्तै साथीहरू, मैले चाहिँ अब कोठा छोडेर बाहिर जाँदैछु है। अनि त्यही भएर चाहिँ सस्तोमा दिइदिएको के। अब मैले सामान सक्नु छ नि त जसरी भए पनि, त्यही भएर मैले सस्तो सस्तोमा दिइरहेको छु। यस्तो सामानहरू चाहिएको छ भने हजुरहरूले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। लाइटर पनि चाहिन्छ, यसरी कट गरेर राखेको छु है। चाहिँ अब फटाफट यसरी जोड्नु पर्ने हुन्छ। यस्तो पत्ता, यस्तो पत्ता बनाउँछु सबै। साथीहरू, मैले चाहिँ यसरी पत्ता बनाएर सकेँ है। अब यस्तो यो पत्तालाई मैले जोड्छु स्टिकमा जोडेर यसरी जोड्न पर्छ। यस्तो खासमा मैले यो मनी बुके गराउनु पर्ने चाहिँ अस्ति नै हो। यो अर्डर चाहिँ कति धेरै अगाडि आएको। यो चक्लेट बुके, त्यसपछि फोटो फ्रेम, अनि यो अर्को बुके फुलको, अनि त्यसपछि यो मनी बुके, यो सबै एकैजनाको एउटैले हो अर्डर गरिसकेको। मैले चाहिँ कस्तो 24 गते 24 गते हो भन्दा भन्दै आज त कति गते भइसक्यो, आज त 19 गते भइसक्यो क्या। 19 गतेसम्म मैले रेडी गरेकै छैन। अरू सबै रेडी भयो मसँग, अरू सबै रेडी गरिसकेँ, तर अब मैले यो मनी बुके गराउन मात्रै बाँकी छ। यसलाई पनि आज मैले फाइनल गर्छु जसरी पनि। त्यस्तै हो। अब मलाई यो काम छोड्न मन त छैन फिटिक्कै, तर पनि छोड्नुपर्ने अवस्था आएको छ, के गर्नु। यदि हजुरहरूलाई पनि यस्तो काम होइन, रुममा बस्न झिझो लाग्छ अनि केही गर्छु भन्ने त्यस्तो लाग्छ भने काम गर्दा हुन्छ है। यस्तो फुट्यो के है, खालि बच्चा बच्चीसँग के गरेर बस्ने, के गर्ने होला भन्ने त्यस्तो लाग्छ भने यस्तो सानो काम सुरु गर्न सक्नुहुन्छ, एकदमै आनन्द हुन्छ है। खालि बस्नुभन्दा त केही गरौँ भन्ने छ भने त्यसको लागि चाहिँ सानो काम सुरु गर्न सक्नुहुन्छ है। अरू त के भनौँ, दैलेखमा पनि राम्रो छ के, दिनमा एउटा गए पनि धेरै हुन्छ है, नगए पनि केही छैन, आफू बिजी भइन्छ। आफू बिजी भएपछि खाली बस्नुभन्दा, मनमा कुरा खेलाउनुभन्दा अनि यसरी बिजी हुन मन लाग्छ भने आजैबाट सुरु गर्न सक्नुहुन्छ है। यस्तै हो, मलाई पनि यो काम त छोड्न मनै छैन कि साथीहरू, तर समय, परिस्थिति, बाध्यता भनेको यस्तै रहेछ। कति बेला के हुने, कति बेला के गर्नुपर्छ, कहाँ जानुपर्छ, के खानुपर्छ, त्यो भनेर सोचेरै नहुने क्या। सोचिरहेको थिएँ मैले अब यो काम चाहिँ कन्टिन्यू मैले केही नभए पनि 2 वर्ष मैले यो काम गर्छु होला, यो कामलाई छोड्दिनँ होला जस्तो लाग्थ्यो। तर मैले 2 महिनामा छोड्नुपर्ने भयो। खासमा जनवरी 1बाट सुरु गरेको, अहिले 2 महिना पुरा भइसक्यो। आज त कति मार्च 2 तारिक हो क्या आज। केही छैन, हजुरहरूलाई पनि यस्तो फुल बनाउनेहरू सामान चाहिएको छ भने भन्न सक्नुहुन्छ। मलाई चाहिँ आजभोलि कुनै पनि काम अप्ठ्यारो लाग्दैन। मलाई फेरि जुनसुकै काम पनि देखेपछि राम्रो लागेपछि गरम गरम हुन्छ क्या, मैले गर्नुपर्छ जस्तो लाग्छ। साथीहरू, रोज पनि बन्यो, कति क्युट बन्यो है। वाउ, मलाई चाहिँ दामी लाग्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। त्यस्तो नयाँ त छैन, तर त्यस्तो पुरानो पनि छैन। किन हल्ला गरेको बाहिर? यस्तो झ्याउ हुन्छ कि हल्ला नगर न सानो, ढोका हान्छ न, भित्र अलिक किडी आउँछ। ठ्याक ठ्याक अब मैले यसरी पैसालाई रेडी गर्नुपर्ने हुन्छ। के गरेको? के गरे? ए साथीहरू, मैले चाहिँ यस्तो बनाएँ। अब चाहिँ यसलाई म रेडी बनाउँछु अनि देखाउँछु ल। यसलाई अब बेटारेर कस्तो हुन्छ बेटारेपछि हजुरहरूलाई देखाउँछु। बाहिर खेलिरहेछन् कि सानोको साथीहरू आएर एकदम हल्ला गर्छन्। फेरि यसलाई चाहिँ यसरी बेटार्नुपर्छ कि। फाइनल्ली साथीहरू यस्तो बनेको छ। सानोलाई सुताएर आइज आइज, सानोलाई सुताइदिएँ मैले। सुताएर छिटो छिटो काम सक्छु भनेर मैले भिडियो स्टार्ट गर्न पनि सकेन साथीहरू। मैले काम त सकेँ आजको। एउटा मेरो माथि जाने रे कि सानो खेल्न जाने मात्रै भन्छन्। अब म सानोलाई बोकेर म अनि बाहिर घाममा लग्छु। हस् हस्, ओके ओके ल। अनि एकैछिन है, म मेरो सानोलाई यो देखाउँछु गाइजहरूलाई। नदेखाउने रे, हेर्छु न। मनी बुके यस्तो बनेछ भन्न पर्यो त। अनि यस्तो मामुले हजुरलाई सुताएर यति राम्रो पैसा हेर्छु न, पैसा कति धेरै छ है। पैसाको मनी बुके यस्तो बने साथीहरू। सानो रोएर हजुरहरू डिस्टर्ब नमान्छेला है। यस्तै हो, बच्चा बच्चीसँगको काम यस्तै हुन्छ। अनि हजुरहरूलाई यो मनी बुके कस्तो लाग्यो? फाइनल्ली आएँ साथीहरू, ढिलै भए पनि होइन के नरहेछ न। सरी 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 सरी, ल आऊ बुया हम्मा नजाने माथि जाने अरे। हेर्छ न, यस्ता मान्छेसँग काम कसरी गरिरहेको छु होला हजुरहरूलाई थाहा छ? सानोलाई मैले सुताएँ, सुताएर छिटो छिटो यो भ्याएँ है। मैले चाहिँ यो सबै बनाएर भ्याएँ। कस्तो लाग्यो? यो चाहिँ थोरै छ क्या, 100को 10वटा नोट छ, 1000को हो नि त। अनि ऱ्यापिङ चाहिँ यस्तो गरेको छु ब्यागमा। ल अब यो त बन्द गर्न बिर्सेछ नि कालु। यस्तो क्युट बनेको छ है साथीहरू। के टेकेको हजुरले पछाडि? सानोलाई म बाहिर लग्छु के, यस्तो अनै रहेछ के। ल हिँड्छु जा। अब यहाँ के ताल्दैछ त? के हो त है? यस्तै यो काम गर्न सजिलो छैन साथीहरू। यसरी दुःख गरेर मैले भिडियो पनि बनाएको छु। सबैजनाले सब्सक्राइब गरिदिन्छु। म सानीलाई एकछिन बाहिर घुमाएर लिएर आउँछु। अनि यस्तै हो, म कालीलाई बाहिर घुमाएर ल्याउँछु। अनि साथीहरू, मेरो भिडियो कस्तो लाग्यो, मेरो काम कस्तो छ, सबैजनाले कमेन्ट छोड्नुहोस् ल। सानीलाई म बाहिर घाममा लग्छु, एकछिन घाममा लगेर। आलु चोर लाग्यो बन्डी। अझ हाँस्यो मामुलाई चोर लागेको बेला। सानो सुती थिइन्, उठिहालिन् के। काम गर्नु यस्तो गाह्रो छ नि। अनि साथीहरू, हजुरहरूले हिजोको होलीको भिडियो हेर्छु त, हेरेको छैन भने गएर एकचोटि मजाले हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो छ हिजोको भिडियो।